नमस्कार, टिएससी प्रिपरेसन टिप्स च्यानल तपाईँलाई हार्दिक स्वागत छ। शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम 2076 मा आधारित विभिन्न जानकारीमुलक भिडियो लिएर म आइरहेको छु र आज म विश्वको भूगोल अन्तर्गतको दक्षिण अमेरिका महादेशको थोरै जानकारीहरू लिएर उपस्थित भएको छु। तपाईँ टिएससी प्रिपरेसन टिप्स च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा दाबेर सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, जसले गर्दा तपाईँलाई मैले राख्ने प्रत्येक भिडियोको जानकारी तुरुन्त तपाईँको मोबाइल या कम्प्युटरमा प्राप्त हुनेछ। आउनुहोस् सुरु गरौँ। दक्षिण अमेरिकी महादेश क्षेत्रफलका आधारमा चौथो ठुलो महादेश हो र विश्वको करिब 12% भूभाग यसले ओगटेको छ र यसको उत्तरमा आन्ध्र महासागर, दक्षिणमा अन्टार्क्टिका र पश्चिममा प्रशान्त महासागर र पूर्वमा आन्ध्र महासागर रहेको छ। र विश्वको सबैभन्दा उच्च झरना एन्जेल झरना दक्षिण अमेरिकामा पर्दछ र एन्जेल झरना भेनेजुएलामा पर्दछ। दक्षिण अमेरिकाको पश्चिममा एन्डिज पर्वत पर्दछ। दक्षिण अमेरिकाको सबैभन्दा उच्च भूभागमा रहेको ताल टिटिकाका ताल हो। यो ताल बोलिभिया देशमा पर्दछ। विश्वकै सबैभन्दा दक्षिणमा पर्ने सहर पुन्टा एरिनास हो, जुन चिली देशमा पर्दछ। एसिया बाहेक सबैभन्दा अग्लो शिखर माउन्ट एकान्कागुआ हो, जुन 6962 मिटर अग्लो छ र त्यो अर्जेन्टिनामा पर्दछ। र यो एसियाका शिखरहरू बाहेकको सबैभन्दा अग्लो शिखर हो माउन्ट एकान्कागुआ। एन्डिज पर्वतमाला विश्वकै सबैभन्दा लामो पर्वतमाला हो। एन्डिज पर्वतमाला कोलम्बियादेखि लिएर चिलीसम्म फैलिएको छ। विश्वकै सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो देश ब्राजिल हो। विश्वको सबैभन्दा लामो देश चिली दक्षिण अमेरिकामा नै पर्दछ। विश्वको सबैभन्दा लामो देश चिली। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर बोलिभियाको लापाज दक्षिण अमेरिकामा नै पर्दछ। सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी लापाज, जुन बोलिभियाको राजधानी हो। जलस्रोतमा विश्वको सबैभन्दा धनी राष्ट्र ब्राजिल हो र ब्राजिल पनि दक्षिण अमेरिकामा नै पर्दछ। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि प्याटागोनियन मरुभूमि हो। दक्षिण अमेरिकाका दुई भूपरिवेष्टित राष्ट्रहरू बोलिभिया र प्याराग्वे हुन्। यसलाई तपाईँ नक्सामा हेर्नुभयो भने पनि स्पष्ट रूपमा देख्न सकिन्छ। अरू सबै देशहरू समुद्रसँग जोडिएका छन् भने प्याराग्वे र बोलिभिया अरू देशहरूबाट घेरिएका रहेका छन्, जसले गर्दा हामी ती दुईटा देशलाई हामी भूपरिवेष्टित राष्ट्रहरू भन्ने भयौँ। दक्षिण अमेरिकाको बोलिभिया र प्याराग्वे दुई देशहरू भूपरिवेष्टित देशहरू छन्। विश्वको सबैभन्दा बढी कफी उत्पादन गर्ने राष्ट्र ब्राजिल हो र उत्तर अमेरिका र दक्षिण अमेरिकालाई पनामा नहरले जोडेको छ र पनामा नहर चाहिँ एउटा कृत्रिम नहर हो, जसलाई जहाजको बाटो छुट्याउनको लागि बनाइएको सामुद्रिक बाटो हो एउटा। हस्त, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। सुरक्षित रहनुहोस्, सतर्क रहनुहोस्। धन्यवाद।